हामीसँग यति बेला रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय दमननाथ रेग्मीज्यू हुनुहुन्छ। यो मेला ऐतिहासिक भन्ने गरिएको छ र सयौँ वर्षदेखि लाग्दै आएको छ र मेलाको संरक्षण, यो ठाउँको प्रवर्धन गर्नको लागि वडा सरकारले के कस्तो पहल गरिरहेको छ, यो विषयमा जानकारी गराइदिनु न।
धन्यवाद प्रश्नको लागि। स्थानीय सरकारको जनप्रतिनिधिको हैसियतले तपाईँले यो प्रश्न म माथि राख्दै गर्दा मैले तपाईँहरूलाई यहाँको विषयमा यो ऐतिहासिक पुरातात्विक क्षेत्र, यो ऐतिहासिक पुण्यभूमिबाट आज चाहिँ एउटा ऐतिहासिक दिन पनि हो यो। आज रामनवमीको मेलाको अवसरमा तपाईँहरूले पत्रकार मार्फत चाहिँ यी प्रश्नहरू गरिरहँदा मलाई एकदम खुसी लागेको छ। र स्थानीय सरकारको हैसियतले हामीहरूले यो ठाउँको लागि, यो ऐतिहासिक पुरातात्विक क्षेत्रको लागि प्रचार प्रसार र यसको संरक्षणको लागि विभिन्न किसिमका कामहरू गर्दै आएका पनि छौँ। र हामीले यो ऐतिहासिक मेला हिजोका दिनहरूमा एक दिन मेला लाग्ने, अस्तव्यस्त मेला लाग्ने त्यो किसिमको वातावरण थियो भने अहिले व्यवस्थित र तपाईँको 3 दिने मेला सञ्चालन हामीहरूले गरिरहेका छौँ। र यसलाई, यो क्षेत्रलाई हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ चिरपरिचित गराउनको लागि हामी सबै तहका चाहिँ जनप्रतिनिधिहरू, स्थानीय सरकार, तपाईँको प्रदेश सरकार र सङ्घीय सरकारसम्म पनि हामीहरूले चाहिँ जोरदार माग गरेर यो ठाउँमा हिजोका दिन र आजका दिनमा केही परिवर्तनहरू हाम्रो आजका नाङ्गा आँखाले पनि देख्न सकिने परिवर्तन भइसकेका छन्। र यसलाई चाहिँ यो पुरातात्विक क्षेत्र भएको हुनाले अलि विशेष गरी हामीहरूले धेरै भौतिक संरचनाहरू निर्माण गर्न अलिकति कठिनाइ पनि भएको हुनाले त्योतर्फ चाहिँ जान सकेको छैन। यही वर्षबाट हामीले यो क्षेत्र संरक्षण गर्नको लागि गत वर्षको चैते दसैँ रामनवमीको मेलाबाटै हामीहरूले चाहिँ सङ्घीय सांसदज्यू छविलाल विश्वकर्माज्यूलाई चाहिँ बजेट माग गरेका थियौँ। त्यो बजेट उहाँले 1 करोड बजेट चाहिँ सम्बोधन गरिदिनु भएको छ र अहिले यो वर्षबाटै हामीले चाहिँ तटबन्धन गरेर यो क्षेत्रको संरक्षणको कार्यक्रम गर्दैछौँ। यसै गरी प्रदेश सरकारबाट पनि हाम्रो यसै क्षेत्रका माननीय निर्मला चौधरीज्यूले चाहिँ एउटा चाहिँ धर्मचक्र सहितको देवदह स्तम्भको लागि बजेट विनियोजन गरिदिनु भएको छ 25 लाख। त्यसको पनि हामीले तत्कालै अब कामलाई तीव्रता साथ अघि बढाएका छौँ। र स्थानीय सरकारले यो मेलाको चाहिँ अपनत्व लिँदै स्थानीय सरकारले हामीले चाहिँ नगरबाटै 3 लाख रुपियाँ बजेट विनियोजन गरेर यो हामीले यो रामनवमी चैते दसैँको 3 दिने मेला सञ्चालन गरेका छौँ। औपचारिक कार्यक्रमहरूका साथमा हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूलाई लिएर आएर र हाम्रा यहाँका जनप्रतिनिधिहरू, यहाँका स्थानीय समाजसेवी व्यक्तित्वहरू सबैलाई यहाँ जुटाएर यो ठाउँ हाम्रो हो, हामीले बनाउनुपर्छ र एउटा चाहिँ सकारात्मक सन्देश लिएर अगाडि बढौँ भन्ने हिसाबले चाहिँ स्थानीय सरकार लागेको कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।